खैरेनी नगरपालिकाका नगर प्रमुख तपाईँ हामी सबैका अभिभावक आदरणीय शशिकुमार खनालज्यू, त्यसै गरी विशिष्ट अतिथि खैरेनी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय दिपेन्द्र कुमार राईज्यू, मञ्चमा आसीन हुनुहुने सम्पूर्ण विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, त्यसै गरी आज यो कार्यक्रमलाई विशेष रूपबाट सभ्य र भव्य बनाउन रक्तदान गर्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महान रक्तदाताजीहरू, त्यसै गरी भरतपुरबाट आउनुहुने प्राविधिक कर्मी यहाँहरू सबैलाई म एकमुष्ट रूपबाट हार्दिक स्वागत नमस्कार गर्न चाहन्छु। म भुवन पाठक, ब्लड डोनर सोसाइटी नेपाल खैरेनी शाखाको अध्यक्ष। हामी वास्तवमा रक्तदान जीवनदान अनि जीवनदान महादान भन्छौँ। वास्तवमा सबैभन्दा ठुलो पुण्य, सबैभन्दा ठुलो धर्म केही छ भने यो रक्तदान नै हो। यो रगत भनेको यस्तो चिज हो जहाँ जात भात जोडिँदैन, राजनीति जोडिँदैन, छुवाछुत जोडिँदैन, धनी गरिब जोडिँदैन, कुनै पनि विभेद नभएको एउटा मानवीय धर्म र पुण्यको काम भनेको यो रगतसँग गरिएको, रगतसँग जोडिएको कार्य हो। यसैका लागि पनि हामीले यो एउटा अभियान सञ्चालन गरेका छौँ। केन्द्रदेखि जिल्ला हुँदै खैरेनी नगरपालिकामा पनि जुन अभियानको एउटा अभियानकर्ता भएर मलाई जिम्मा दिनुभएको छ, यही प्रसङ्गमा आज म खैरेनी नगरपालिकाको वडा नम्बर 11मा रहेको यो आधारभूत विद्यालय कुद्रणीसम्म आउने एउटा अवसर पनि जुराइदिनु भएको छ। यसको लागि पनि म विद्यालय परिवारप्रति धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तो कार्यक्रमहरू हामीले हरेक समयमा गर्नुपर्छ। हामीलाई थाहा छ हाम्रो शरीरमा रहेको यो रगत हरेक 3 महिनामा मरेर जान्छ। हामीलाई लाग्न सक्छ कतिलाई यो विषयमा अनुभव नभएको कारणले गर्दा रगत दिँदाखेरि हामी कमजोर हुन्छौँ, हामीलाई अप्ठ्यारो हुन्छ भन्ने लाग्न सक्छ, तर त्यो होइन। हामीलाई रगत दिँदाखेरि यसका फाइदाहरू हामीले जान्न सक्यौँ भने यो 3 महिनामा मरेर जाने रगतलाई हामीले पुनः नयाँ चाहिँ रगतका सेलहरू निर्माण गर्न सक्छौँ। यसले गर्दाखेरि हामीलाई के हुन्छ, हाम्रो शरीरमा रहेका दीर्घ रोगहरू पनि हाम्रो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ती दीर्घ रोगहरू कमजोर भएर जाने र हाम्रो शरीर चाहिँ स्वस्थ रहने वातावरण पनि बन्छ। त्यसैले पनि यो एउटा यस्तो अभियान पनि हो, हामीले हाम्रो वडामा मात्र होइन अब टोल टोलमा चलाउनुपर्छ। हेर्नुहोस्, आज भरतपुरमा गएर हाम्रो अस्पतालमा रहेका बिरामीहरूलाई रगतको अभाव भएको हरेक दिन आउँछ। हामीलाई मात्रै सूचना दिनमा 10 देखि 15वटा आउँछ भने तपाईँ सोच्नुहोस्, हामी जस्तै यो अभियानमा लाग्ने साथीहरूलाई कति चाहिँ यो रगतको अभाव भएका सूचनाहरू आउँछ। अहिले भर्खरै पनि हामी यहाँ मैले प्राविधिक टोलीलाई भनिरहेको थिएँ, एबी नेगेटिभ ब्लड आउने बित्तिकै जानकारी गराउनुहोस् है। हाम्रो चाहिँ एकजना बिरामी चाहिँ हस्पिटलमा हुनुहुन्छ, एबी नेगेटिभ ब्लड नपाएर उहाँलाई यो रगत प्राप्त हुने बित्तिकै हामीले जानकारी गराउनेछौँ। यस्ता धेरै घटनाहरू छ। आज यो अभियान यहाँ सुरु भएको छ, भोलि यसै गरी हरेक वडामा, हरेक विद्यालयमा, हरेक सङ्घ संस्थामा हामीले जोड्दै लैजान सक्यौँ र यो रक्तदान जस्तो महान कार्यमा तपाईँ हामी सबैले हातेमालो गर्दै अगाडि बढ्ने वातावरण बनोस्, यही शुभकामना गर्दै आधारभूत विद्यालयको यो स्वर्ण जयन्तीको पनि म शुभकामना दिँदै आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनोस्, हामी यही कामना गर्दै मेरा यी शुभकामना मन्तव्यहरू यही पूर्ण विराम गर्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद भुवन पाठक सर।